के अरे नाम? सम्राट तुलुम हो। को हो थोथे? कहाँ हिँडेको तिमीहरू? घर हो? किन घर जाना है? Sit down. के गरेको? के गरेको भन न। म के हुन्छ? के बनाउन आयो भन है।
पक्नुहोस् है, कलर गर्नुहोस् है अलि।
नमस्ते साथीहरू, आज म यस कार्यक्रममा सहभागी हुँदा अत्यन्तै खुसी छु। आज हाम्रो वक्तृत्व कलाको शीर्षक रहेको छ जलवायु परिवर्तनको प्रभाव र जलवायु परिवर्तन पृथ्वीको प्रकृति प्रक्रियाभित्र पर्ने गतिविधि हो। पृथ्वीमा सूर्यबाट पृथ्वीकरण, मौसम सञ्चालन हुन्छ। जलवायु परिवर्तनका कारणले मौसमहरू परिवर्तन भइरहन्छ। अहिले
चिठामा पर्नुभएका नम्बर 6 कर्मा नुर्बु शेर्पालाई आफ्नो कला देखाउन म हार्दिक अनुरोध गर्दछु।
यस विद्यालयका प्रधानाध्यापकज्यू, प्रस्तुत गुरुवर्ग र सम्पूर्ण साथीहरूमा मेरो हार्दिक नमस्कार। म कर्मा नोर्बु शेर्पा आज 2082 जेठ 23 गते शुक्रबार यस वक्तृत्व कला प्रतियोगितामा हाजिर हुनु अत्यन्त हर्षित छु। आजको शीर्षक रहेको छ जलवायु परिवर्तनले परेको प्रभाव र त्यसको समाधानको उपाय। जलवायु एक प्राकृतिक गतिविधि हो। जलवायु परिवर्तनले गर्दा हिमालहरूको हिउँ पग्लेर गइरहेको छ, पानी समयमा परिरहेको छैन र हिमपात कहिले हुन्छ थाहा भएको छैन। यसलाई समाधान गर्नुको लागि हामीले प्लास्टिकको प्रयोग कम गर्नुपर्छ र प्रयोग गरिहाल्यो भने पनि त्यसको समाधान कसरी गर्ने।
र गुरुजन एवं मेरा प्यारा मित्र बस्नेतको तर्फबाट न्यानो अभिवादन। आजको यस वक्तृत्व कला प्रतियोगितामा भाग लिन पाउँदा म आफूले आफूलाई एकदम हर्षित ठानेको छु। जलवायु परिवर्तन भन्नाले वातावरणमा परेको नकारात्मक असर भन्ने बुझिन्छ। यसले जल, प्राणी र मानवमा ठुलो हानि पुर्याउने गर्दछ। यसले जलवायु परिवर्तनले वातावरणमा ठुलो असर पार्दछ। यस जलवायुले गर्दा पहिरो जाने, बाढी, हिमतालहरू फुट्ने, जलवायु परिवर्तनले पार्ने प्रभावका समाधानहरू पनि। जलवायुको मुख्य कारण भनेको मानव जाति हो। यस मानव जातिले जलवायु परिवर्तन रोक्नका लागि
अन्य वस्तुहरूको पुनर्चक्रण, पुनः प्रयोग गर्न सक्छौँ। यति भन्दै मेरा दुई चार शब्द यहीँ टुङ्गाउन चाहन्छु।
धन्यवाद। कार्यक्रम सञ्चालकज्यू, यस सभाका सभापति महोदय, एउटा हातमा कपी र अर्को हातमा कलम लिएर बस्नुभएका निर्णय मण्डलज्यू, हातमा घडी लिएर बस्नुभएका समय पालकज्यू लगायत मेरा प्रतिस्पर्धी तथा अप्रतिस्पर्धी मित्रहरूमा स्वीकार्नुहोस्। म एफएस लुक्ला आधारभूत विद्यालयको कक्षा 7मा अध्ययनरत छात्रा लजिना राईको तर्फबाट न्यानो अभिवादन। आज म जलवायु परिवर्तनले पारेको प्रभाव र यसको दिगो विकासका लागि समस्याका समाधानको उपाय भन्ने शीर्षकमा अत्यन्तै महत्त्वपूर्ण विषयमा आफ्नो केही धारणा राख्न पाउँदा निकै गौरवान्वित भएको छु। जलवायु परिवर्तन भनेको पृथ्वीको वातावरणमा भइरहेको लामो समयसम्म देखिने लामो समयसम्म देखिने तापक्रम, वर्षा, हावाको गतिमा आदि जस्ता कुराहरूमा असामान्य परिवर्तन आउनुलाई जलवायु परिवर्तन भनिन्छ। जलवायु परिवर्तन मुख्यतः जलवायु परिवर्तन मानवका गतिविधिहरू जस्तै कार्बन डाइअक्साइड, मिथेन जस्ता हरितगृह ग्यासहरूको अति उत्सर्जनका कारण भएको हो। जलवायु परिवर्तनका कारण वातावरणीय प्रभाव, कृषिमा असर, स्वास्थ्यमा असर र प्राकृतिक स्रोतहरूमा असर पर्न सक्छ। दिगो विकासका लागि नवीकरणीय ऊर्जाको प्रयोग, शिक्षा र जनचेतना, पुनर्चक्रण र पुनः प्रयोगका जस्ता उपाय अपनाउनु पर्छ। र अन्त्यमा भन्नुपर्दा जलवायु परिवर्तन।
आजको युगको सबैभन्दा ठुलो चुनौती हो। यसको सामना गर्न हामी विद्यालय, समाज, सरकार र व्यक्तिका रूपमा जिम्मेवारी भई अघि बढ्नुपर्छ। दिगो विकास भनेको केवल विकास मात्र होइन, यो समाज अर्थशास्त्र र समाज अर्थशास्त्रका रूपमा सन्तुलित हुन्छ। हामीले आफ्ना सन्तानका लागि हाम्रो वातावरणलाई सुरक्षित राख्नुपर्छ, न कि खण्डहरका रूपमा छोड्न। धन्यवाद।
धन्यवाद लदिना राईलाई। अब
हिउँ पग्लिन थालेको छ र समुद्री सतह उक्लिँदै गइरहेको छ। यसका कारण मानव जातीय किसान, जलस्रोत र वातावरणमा नराम्रो असर पारेको छ। यसको कारण मानिस आफै हो। कार्बन डाइअक्साइड, मिथेन जस्ता ग्यासहरूले पृथ्वीको तापक्रम बढाउँछ।
यस सभाका सभापतिज्यू, निर्णायक मण्डलवृन्द एवं यहाँ उपस्थित भएका मेरा सम्पूर्ण साथीहरूमा म र चैनलको तर्फबाट न्यानो अभिवादन। आजको वक्तृत्व कला प्रतियोगिताको शीर्षक रहेको छ जलवायु परिवर्तनले पारेको प्रभाव र दिगो समाधानका उपाय। जलवायु परिवर्तन भन्नाले पृथ्वीमा भइरहने प्राकृतिक प्रक्रियामध्ये एक हो। हामीले वृक्षारोपण गर्नुपर्छ, प्लास्टिकको प्रयोग कम गर्नुपर्छ र फोहोर व्यवस्थापनमा ध्यान दिनुपर्छ, प्रदूषण कम गर्नुपर्छ र म यति भन्दै मेरा यही भनाइहरू यहीँ अन्त गर्दछु। धन्यवाद।
निर्णायक मण्डल, उपस्थित गुरुवर्ग एवं सम्पूर्ण विद्यार्थी साथीहरूमा म कक्षा 8मा अध्ययनरत छात्रा निमेन्जी शेर्पाको न्यानो अभिवादन। आज यस विद्यालयमा जलवायु परिवर्तनले पारेको प्रभाव र दिगो समाधानका उपाय शीर्षक वक्तृत्व कलामा आफ्नो विचार अभिव्यक्त गर्न पाउँदा अत्यन्तै खुसी छु। जलवायु परिवर्तन पृथ्वीको प्राकृतिक प्रक्रियाको एक गतिविधि हो। पृथ्वीको मौसममा आउने परिवर्तनलाई नै जलवायु परिवर्तन भनिन्छ। जलवायु परिवर्तनले मौसम मात्र होइन, भूमिलाई पनि धेरै प्रभाव पार्छ। जस्तै जलवायु परिवर्तनले मरुभूमिकरण हुन्छ, जैविक विविधतामा नकारात्मक प्रभाव पार्छ, पहिरो र भूक्षय हुन्छ। जस्तै उदाहरणका लागि थामेमा अस्ति पहिरो गएको पनि जलवायु परिवर्तनले गर्दा नै हो। जलवायु परिवर्तनको प्रभाव साथै त्यसको समाधानका उपायहरू पनि रहेका छन्। हामीले जलवायु परिवर्तनको समाधान गर्नका लागि वृक्षारोपण गर्नुपर्छ। यदि यसरी नै जलवायुमा परिवर्तन आइरह्यो भने नदीनाला, हिमतालहरू सङ्कटमा पर्न सक्छन्। हामीले यातायात, कारखाना, उद्योग आदिमा प्रयोग भएका पेट्रोलियम पदार्थ तथा कोइलाहरूको प्रयोग कम गर्नुपर्छ। न्यूनीकरणीय उद्योग ऊर्जा जस्तै सौर्य ऊर्जा र जलविद्युत ऊर्जाको प्रवर्धन गर्नुपर्छ। हामीले फोहोर मैलाको पूर्ण प्रशोधन र पूर्ण प्रयोग गर्नुपर्छ भन्दै मेरो सानो विचार यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, गुरुवर्ग तथा मेरा प्यारा साथीभाइ बहिनीहरू। आज सञ्चालन भएको वक्तृत्व कलामा म सहभागी हुन पाउँदा म अत्यन्तै खुसी भएको छु र आजको वक्तृत्व कलाको शीर्षक रहेको छ जलवायु परिवर्तनले पारेको प्रभाव र दिगो विकासको उपाय। पृथ्वीको मौसममा आएको फेरबदल र वा परिवर्तनलाई जलवायु परिवर्तन भनिन्छ। पृथ्वीको गतिविधिमध्ये पर्ने एक क्रियाकलाप हो। जलवायुको प्रभावहरू: गर्मी अत्यन्तै बढ्ने, बाढी पहिरो धेरै गइरहने, ठिक समयमा वर्षा नआउने, जलवायु प्रभावका समाधानका उपायहरू: हरियाली कायम गर्ने, वृक्षारोपण गर्ने, प्लास्टिक जन्य वस्तुहरू धेरै नचलाउने। धन्यवाद।
श्री सभाध्यक्षज्यू, कार्यक्रम सञ्चालकज्यू, श्री प्रधानाध्यापकज्यू र निर्णायक मण्डलज्यूहरू, आज यस वक्तृत्व कला कार्यक्रमको शीर्षक जलवायु परिवर्तनको प्रभाव र दिगो समाधानका उपायहरूको बारेमा चर्चा गर्न गइरहेको छु। हिमालहरूको हिउँ पग्लिने, पानीका मुहानहरू सुक्ने र तापक्रम वृद्धि हुने जस्ता उदाहरणहरू जलवायु परिवर्तनका हुन्। यिनीहरूले गर्दा कुनै पनि मुलुक वा क्षेत्रको मानिसहरूको स्वास्थ्यमा समेत प्रभाव पर्दछ। हिमालहरूको हिउँ पग्लेर जाँदा पर्यटनमा प्रभाव पर्दछ। त्यस्तै बाढी पहिरो जाँदा व्यापार र यातायातमा समेत प्रभाव पर्दछ। मानिस आवत जावतमा कठिनाइ हुने गर्दछ र जलवायु परिवर्तन एक दीर्घ समयसम्म रहने समस्या हो। यो समस्या टाल्न निकै गाह्रो हुन्छ। त्यही भएर वृक्षारोपण गर्ने र विद्युतबाट चल्ने सवारी साधनको प्रयोग गर्ने र काठहरूको प्रयोग न्यून गर्ने र वन डेढो लाग्नबाट जोगाउन हामी सचेत रहनुपर्छ। त्यस्तै पानीका मुहानहरूमा वृक्षारोपण गर्ने र तापक्रम वृद्धिले गर्दा चिसो ठाउँमा गर्मी हुने र गर्मी हुने ठाउँमा चिसो हुने जस्ता लक्षणहरू देखिन्छन्। यति भन्दै मेरा भनाइहरू यहीँ टुङ्ग्याउँछु।
कार्यक्रम सञ्चालक भाइ बहिनीहरूलाई र अब केही समयमा नै हाम्रो वक्तृत्व कला प्रतियोगिताको नतिजा प्रकाशन निर्णायकज्यूहरूबाट आउँछ र तत्काल हामी फेरि कविता लेखन कार्यक्रम सकिसकेछ। अब कविता वाचन प्रतियोगिता हुन लागिरहेको छ। त्यसैले कविता वाचन प्रतियोगिताको लागि निर्णायक मण्डलका निर्णायकज्यू र जो जो सहभागी भाइ बहिनीहरू हुनुहुन्थ्यो तपाईँहरू यस स्टेजमा तयारी अवस्थामा रहिदिन म अनुरोध गर्दछु।
धन्यवाद यस कार्यक्रमका सञ्चालकज्यू, प्रधानाध्यापकज्यू र लगायतका शिक्षक शिक्षिकाज्यूहरूलाई सम्पूर्णमा मेरो तर्फबाट नमस्कार। आज म एउटा छोटो कविता भन्न गइरहेको छु। त्यसको शीर्षक रहेको छ वातावरण संरक्षण सम्बन्धी। हरेक जीवनको यहाँ धरतीमा आश है, हरेक जीवनको यहाँ धरतीमा आश है, वातावरण बिना कहाँ सम्भव छ राष्ट्रले। वृक्ष वन नदी पहाड आकाश र भूमि, वृक्ष वन नदी पहाड आकाश र भूमि, सबै मिलेर बनाउँछ जीवनको सृष्टि, सबै मिलेर बनाउँछ जीवनको सृष्टि। हरेक वृक्षमा अति अमूल्य वरदान, पात पातमा अक्सिजन श्रृङ्गार, नदी बगिरहन्छ मनलाई सुख दिँदै, पानीमा छ जीवन प्रकृतिमा छ संसार, पानीमा छ जीवन प्रकृतिमा छ संसार। हावा सफा होस् फुल फुलोस् वनमा, हावा सफा होस् फुल फुलोस् वनमा, चराचुरुङ्गी गीत गाउँछन् मनमा। तर हामीले फोहोर थुपार्यौँ, धरतीमा आहा छ बाँच्न गाह्रो, धरतीमा आहा छ बाँच्न गाह्रो। बच्चा बच्चाले पनि सिकुन् यो पाठ, बच्चा बच्चाले पनि सिकुन् यो पाठ, सपना देखुन् स्वच्छ आकाशका साथ, सपना देखुन् स्वच्छ आकाशका साथ। वातावरण बचाउनु नै जीवन रक्षा, वातावरण बचाउनु नै जीवन रक्षा। सुरक्षित बचाऊ हामी सबैका माझ, सुरक्षित बचाऊ हामी सबैका माझ। धन्यवाद।
म आज कविता लेखेर यहाँ उपस्थित भइरहेको छु। मेरो नाम उर्गेन छिरिङ शेर्पा हो। म अब कविता सुरु गर्दैछु। रुख लगाऊ हरेक ठाउँ, धरती बनोस् हरियाली गाउँ। नदी पोखरी वन पहाड सबै हाम्रो अमूल्य ठाउँ। धुवा धुलो नगरी जोगाऊ, स्वास्थ्य वातावरण बनाऊ। वातावरण स्वच्छ बनाऊ, सफा राखौँ आफ्नै ठाउँ। धन्यवाद।
यस कार्यक्रमका सञ्चालक अतिथिज्यू, प्रधानाध्यापक र गुरुवर्गज्यू, म आज तपाईँहरूको सामु छोटो कविता लिएर उपस्थित भइसकेकी छु। राम्रो भए पनि नराम्रो भए पनि सुनिदिन हुन विनम्र अनुरोध गर्दछु। कविताको शीर्षक रहेको छ वातावरण संरक्षण। नयाँ नयाँ आविष्कारसँगै घाइते हुन्छ वातावरण र बिथोलिन्छ पर्यावरण। नयाँ नयाँ आविष्कारसँगै घाइते हुन्छ वातावरण र बिथोलिन्छ पर्यावरण। हिमाललाई हिमाल भएर बग्न नदिनु, पहाडलाई पहाड भएर उभिन नदिनु, नदीलाई नदी भएर बग्न नदिनु, सागरलाई सागर भएर जन्म नदिनु, जङ्गल ताल तलय र सिमसागलाई आफ्नै रूप र स्वरूप रहन नदिनु भनेको आफ्नै ज्यान आफै खन्नु हो भनेर एक्का राख्दैनन् मान्छेहरू। आफ्नै जीवनलाई झन् बढी जोखिम राख्न भनेर बिर्सन्छन् मान्छेहरू। त्यसैले बाँच्नका लागि भनेर फेरि फेरि मृत्युलाई निम्त्याउँछन् मान्छेहरू। समयमै फुल्न बिर्से गुराँस, पहिरोले बगाउन थाले पहाड, बाढीले बगाउन थाले तराई, यसरी नै प्रदूषण फैलिँदै गए स्वच्छ हावा बन्न छाड्यो भने, खोला नाला सुकेर पानीको मुहान सुक्न थाल्यो भने, जङ्गलमा जङ्गलका पशुपन्छी मासिएर यदि प्रकृति बौलाइन् भने मान्छेको अस्तित्व नै रहन्छ कहाँ? धन्यवाद।
सबैजनालाई नमस्कार। आज म मेरो कविता वाचन गर्न गइरहेको छु र मेरो कविताको शीर्षक चाहिँ वातावरण संरक्षण रहेको छ। हामीले हाम्रो वातावरण सफा गरौँ, हामीले हाम्रो वातावरण सफा गरौँ, हामीले हाम्रो वातावरण फुलै फुलले भरौँ। हामीले पाउनुपर्छ ज्ञान, हामीले पाउनुपर्छ ज्ञान, हामीले हाम्रो वातावरण सफा गर्न दियौँ ध्यान। हरियाली वातावरण स्वच्छ हावापानी, हरियाली वातावरण स्वच्छ हावापानी, हामीले वातावरण सफा गर्न बसालौँ बानी। हामीले रुख काट्नुको सट्टा रोप्नुपर्छ, हामीले रुख काट्नुको सट्टा रोप्नुपर्छ, रुख काटेन भने सुखको फल भोग्नुपर्छ। हामीले वातावरण सफा गर्नुपर्छ हुलले, हामीले वातावरण सफा गर्नुपर्छ हुलले, दुःख दिन्छ हाम्रो सानो भुलले। बेला बेलामा हाम्रो वरिपरि बादल लाग्छ, बेला बेलामा हाम्रो वरिपरि बादल लाग्छ। हामीले सधैँ वातावरण सफा गर्यौँ भने कीटाणु भाग्छ। हामीले ठुलोबाट छिटो सफा गर्ने कुरा सिक्छ, हामीले ठुलोबाट छिटो सफा गर्ने कुरा सिक्छ। हामीले हाम्रो वातावरण सफा गर्यौँ भने धेरै टिक्छ। यस
विद्यालयको प्रधानाध्यापकज्यू साथै शिक्षक शिक्षिकाज्यू, आज म यहाँ छोटो कविता लिएर उपस्थित भएको छु। यो कविताको शीर्षक रहेको छ वातावरण संरक्षण। हरियो वन, निलो आकाश, शान्त नदीको मिठो सन्देश। तर आज सुनिन्छ करुण क्रन्दन, प्रकृतिको हृदयमा गहिरो घाउ। वन विनाश प्रदूषणहरूको भार, प्राणीहरू छन् सङ्कटमा। हावा पानी माटो सबै बन्दैछ विषालु बिस्तारै। अझै समय छ हामीसँग पुन हरियाली ल्याउन सक्ने। रुख रोपौँ, जल स्रोत जोगाऊ, प्रकृतिलाई फेरि फेरि मुस्कान दियो।
त्यो मात्र लास्ट हो। ए।
साझा प्रयास, सचेत सोच, सफा वातावरण बनाऊ, आउँदो पुस्तालाई उपहार देऊ स्वस्थ, हरित र समृद्ध संसार। धन्यवाद।